नारायण जय होस्, सबैको भलो होस्। म नारायण सिलवाल यहाँहरू समक्ष उपस्थित भइसकेको छु राशिका स्वभावहरूको बारेमा जानकारी लिएर। आज धनु राशिको स्वभावको बारेमा जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हजुरहरूले विभिन्न भिडियोहरू हेर्दा हेर्दै वाक्क दिक्क भइसक्नु भएको होला, त्यसैले हजुरहरूको लागि मैले सटिक भिडियो लिएर आएको छु। यो भिडियो हेरेपछि हजुरहरूले धनु राशिको स्वभावको बारेमा अन्य भिडियोहरू हेरिराख्नु पर्ने। धनु राशिको स्वामी ग्रह गुरु यानि कि बृहस्पति हुन्। धनु राशि भएका जातकहरूको स्वभाव निम्न प्रकारका रहेका छन्, जुन एकदमै सटिक भिडियो लिएर मैले हजुरहरूको समक्ष आएको छु। धनु राशि भएका व्यक्तिहरू आफ्नो लक्ष्यमा एकदमै एकाग्र भएर लाग्ने स्वभावका हुन्छन्। यिनीहरू मनले आँटेको काम जसरी पनि पुरा गर्ने प्रवृत्तिका हुन्छन्। पढाइ लेखाइ अध्ययन अनुसन्धानमा चाख दिने खालका हुन्छन्। यिनीहरू एकदमै स्टेप फरवार्ड हुन्छन् भने लक्ष्य भेदन गर्ने र लक्ष्य प्राप्ति गर्ने खालका हुन्छन्। आफ्नो लक्ष्यमा एकदमै अडिग रहने, आफ्नो उत्तरदायित्व पुरा गर्नुपर्छ भन्ने सोच भएका हुन्छन्। यहाँहरूले धनु भन्ने बित्तिकै गुगलमा गएर सर्च गरेर पनि हेर्न सक्नुहुनेछ। एउटा मान्छेले धनुको तीर ताकिरहेको देख्न सक्नुहुन्छ, यानि कि यहाँहरूले एकदमै आफैले पनि सोच विचार गर्न सक्नुहुनेछ कि धनु राशि भएका व्यक्तिहरूको स्वभाव कस्तो हुनेछ त भन्दा एकदमै तीर जस्तो सिधा निशाना लगाउने र बेला बेलामा एकतिर हेरेर अर्कोतिर चाहिँ लक्ष्य भेदन गर्न सक्ने पनि त्यस्तो स्वभाव भएका व्यक्ति हुने गर्दछन् धनु राशि भएका जातकहरू। यिनीहरू आफ्नो उत्तरदायित्वप्रति एकदमै दृढ भएर लाग्ने र राम्रो सोच विचार भएका हुनेछन्। धनु राशिका जातकहरूमा धैर्यताको भने कमी देखिने गर्दछ, किनभने यो अग्नि तत्त्वको राशि हो, त्यसैले यिनीहरूमा धैर्यताको कमी देखिने गर्दछ। जति पनि अग्नि तत्त्वका राशिहरू हुनेछन्, मेष, धनु, सिंह भए यिनीहरूमा धैर्यताको भने अलिकति कमी भएको पाइन्छ। यिनीहरू अरूको कमजोरी चाँडै पत्ता लगाउन सक्ने क्षमता भएका व्यक्तिमा पर्दछन्। जो पनि धनु राशिका जातकहरू छन् उनीहरूले अरूको कमजोरी भने सर्लक्कै पत्ता लगाइदिइहाल्छन्। कुनै पनि काममा, कुनै पनि कार्यमा यिनीहरूले तपाईँको यसमा यो चाहिँ कमी छ भनेर ठ्याक्कै निर्क्योल गरिहाल्न सक्ने खालको क्षमता एकदमै यिनीहरूमा बढी मात्रामा देखिन्छ। धनु राशिका जातकहरू आफ्ना आमा बुवाहरूप्रति एकदमै आज्ञाकारी हुने गर्दछन्, किनभने बृहस्पति गुरुको कारणले गर्दा यिनीहरू एकदमै आफ्ना आमा बुवाहरूप्रति आज्ञाकारी हुने, नम्र हुने र अरूलाई निर्देशन दिने खालका हुनेछन्। यिनीहरूले अरूलाई सम्झाउने बुझाउने कार्यमा एकदमै सबल हुने देखिन्छन्। यिनीहरूको क्षमता एकदमै धेरै राम्रो हुन्छ, जसले सम्झाउने, बुझाउने, पढाउने र प्राय जस्तो धनुराशि भएका व्यक्तिहरूले शिक्षण पेसा अवलम्बन गर्दा एकदमै राम्रो हुने देखिन्छ। यिनीहरू अलिकति झट्ट रिसाउने भने भइरहने गर्दछन्, त्यसैले यिनीहरूले आफ्नो रिसलाई चाहिँ नि कन्ट्रोल गर्नुपर्ने हुनेछ र यिनीहरू कम बोल्ने, निडर स्वभावका, एकदमै असल चरित्र भएका व्यक्तिहरू, जातकहरू हुने गर्दछन्।